गाउँसभा सदस्यज्यूहरू, श्रीमान सभाध्यक्षज्यू।
सभाध्यक्षज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, सहिदभूमि गाउँपालिकाको दोस्रो गाउँसभाको छैठौँ अधिवेशनको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। गाउँसभा सदस्यज्यूहरू, कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 50 को उपदफा 1 बमोजिम खास विषयमा बोल्न चाहने सभाका सदस्यहरूले बोल्न सक्नुहुनेछ। त्यसका लागि म सभाध्यक्ष समक्ष इसारा गरेर अथवा सचिवालयलाई जानकारी गराएर आफ्नो कुरा राख्न चाहने सभा सदस्यहरूलाई समय उपलब्ध गराउँछु। कोही खास विषयमा बोल्न चाहनुहुन्छ भने इसारा गर्न सक्नुहुनेछ। कसैले आजको यस गाउँसभाको छैठौँ अधिवेशनको दोस्रो बैठकको सन्दर्भमा खास विषयमा बोल्न चाहनुहुने सदस्यहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हात उठाएर अथवा इसारा गरेर सचिवालयलाई जानकारी गराएर कोही गाउँसभा सदस्यज्यूहरूले बोल्न सक्नुहुनेछ। सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 50 को उपदफा 1 बमोजिम खास विषयमा बोल्न चाहने सभाका सदस्यहरूले आफ्नो नाम उपलब्ध नगराउनु भएको र बोल्न नचाहनु भएको हुनाले म पुनः यो सभालाई अगाडि बढाउन चाहन्छु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम अर्थ तथा सार्वजनिक लेखा समितिको बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति।
महालेखा परीक्षकको कार्यालयबाट विभिन्न समयमा सहिदभूमि गाउँपालिकाको अन्तिम लेखा परीक्षण भई कायम रहेको बेरुजु तथा नगद बेरुजुको लागतमध्ये प्रचालित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 41 तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 91 बमोजिम बेरुजोको लागतबाट हटाउनु पर्ने तपसिल बमोजिमको बेरुजोको विवरण हटाउनका लागि अर्थ तथा सार्वजनिक लेखा समितिको विभिन्न मितिमा बसेको बैठकको निर्णय समेतको आधारमा आर्थिक कार्यविधि उत्तरदायित्व ऐन 2076 को दफा 41 को उपदफा 3 बमोजिम सभाको स्वीकृतिको लागि कोशी प्रदेश गाउँसभा र नगर सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्दछु।
गाउँसभा सदस्यज्यूहरू, प्रस्तुत गर्नुभएको अर्थ तथा सार्वजनिक लेखा समितिको बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्।
प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम अर्थ तथा सार्वजनिक लेखा समितिको बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव छलफलका लागि सभामा प्रस्तुत गर्न अनुमति दिन्छु। केन्द्रबहादुर राई।
सभाध्यक्ष महोदय, महालेखा परीक्षकको कार्यालयबाट विभिन्न समयमा सहिदभूमि गाउँपालिकाको अन्तिम लेखा परीक्षण भई कायम रहेको बेरुजु लगायत मध्ये प्रचलित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 41 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 91 बमोजिम बेरुजु लागतबाट हटाउनु पर्ने तपसिल बमोजिमको बेरुजुको विवरण हटाउनका लागि आर्थिक तथा सार्वजनिक लेखा समितिको विभिन्न मितिमा बसेको बैठकको निर्णय समेतको आधारमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 41 को उपदफा 3 बमोजिम सभाको स्वीकृतिको लागि कोशी प्रदेशको गाउँ सभा र नगर सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम छलफलका लागि सभामा प्रस्तुत गर्दछु।
अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 1 दफा 5 बमोजिम प्रस्तुत गर्नुभएको अर्थ तथा सार्वजनिक लेखाको बेरुजु नियमित गर्ने सम्बन्धी प्रस्ताव माथि कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 6 बमोजिम आगामी बैठकमा सैद्धान्तिक छलफल हुने गरी समय निर्धारण गरेको छु। सैद्धान्तिक छलफलमा भाग लिन चाहने गाउँसभा सदस्यज्यूहरूले सचिवालयमा आगामी 2081 साल फागुन मसान्तभित्र आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँछु। बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न बनेको विधेयक गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081ले व्यवस्था गरेका पेसा व्यवसायका शीर्षकहरू मध्ये केही शीर्षकहरू छुट हुन गएको हुँदा उक्त शीर्षकलाई समेत थप गरी राजस्व प्रशासन सम्बन्धी केही स्थानीय कानुन संशोधन गर्न वाञ्छनीय भएकोले सभाध्यक्षज्यूको अनुमतिले म कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
गाउँसभा सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम प्रस्तुत गर्नुभएको सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2001लाई संशोधन गर्न बनेको विधेयक गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 2 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। श्री रत्नश्वरी राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2000 दफा 27 को उपदफा 1 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न बनेको विधेयक गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक श्री रत्नेश्वरी राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न बनेको विधेयक गाउँसभामा छलफलका लागि प्रस्तुत गर्न अनुमति दिन्छु।
आर्थिक ऐन 2081 ले व्यवस्था गरेको पेसा तथा व्यवसायका शीर्षकहरूमध्ये केही गएको हुँदा उक्त शीर्षकलाई समेत थप गरी राजस्व प्रशासन सम्बन्धी केही स्थानीय कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सभाध्यक्षज्यूको अनुमतिले म कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 छलफलका लागि सभामा प्रस्तुत गर्दछु। सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न बनेको विधेयक प्रस्तावना। सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न वाञ्छनीय भएकोले सहिदभूमि गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। एकमा यो ऐनको नाम सहिदभूमि गाउँपालिका आर्थिक पहिलो संशोधन ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। सहिदभूमि गाउँपालिकाको आर्थिक ऐन 2081 को दफा 4 अन्तर्गतको अनुसूची 3 को बुँदा ङमा संशोधन सहिदभूमि गाउँपालिका आर्थिक ऐन 2081 यसपछि मूल ऐन बनिएको दफा 4 अन्तर्गतको अनुसूची 3 को बुँदा ङको सट्टामा देखाएको बुँदा ङ राखिएको छ। ङमा सुती कपडा तथा रेडिमेड कपडा सम्बन्धी व्यवसाय वा कपडा जन कच्चा पदार्थ प्रयोग गरी सिरेक दसना निर्माण गर्ने घुम्ती व्यवसाय। धन्यवाद।
बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नेश्वरी राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि 2075 को दफा 27 को उपदफा 1 बमोजिम छलफलका लागि प्रस्तुत गर्नुभएको गाउँपालिकाको आर्थिक ऐन 2081लाई संशोधन गर्न बनेको विधेयकमाथि कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 2 बमोजिम आगामी बैठकमा सैद्धान्तिक छलफल हुने गरी समय निर्धारण गरेको छु। सैद्धान्तिक छलफलमा भाग लिन चाहने गाउँसभा सदस्यज्यूहरूले सचिवालयमा आगामी 2081 साल फाल्गुन मसान्तभित्र नाम टिपाउन हुन जानकारी गराउँछु। अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य केन्द्रबहादुर राईलाई लेखा परीक्षण ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम महालेखा परीक्षकको कार्यालयले जारी गरेको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले म लेखा परीक्षकको ऐन 2075को 20 को उपदफा 3 बमोजिम महालेखा परीक्षकको कार्यालयले जारी गरेको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईले लेखा परीक्षण 20 को उपदफा 3 बमोजिम प्रस्तुत गर्नुभएको महालेखा परीक्षकको कार्यालयले जारी गरेको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अर्थ तथा श्री केन्द्रबहादुर राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन छलफलका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, सभाध्यक्षज्यूको अनुमतिले म लेखा परीक्षण ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम महालेखा परीक्षकको कार्यालयले जारी गरेको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि 2075 को दफा 51 को उपदफा 5 बमोजिम छलफलका लागि गाउँसभामा प्रस्तुत गर्दछु। धन्यवाद।
उपस्थित गाउँसभा सदस्यज्यूहरू, अर्थ तथा सार्वजनिक लेखा समितिका सदस्य श्री केन्द्रबहादुर राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम प्रस्तुत गर्नुभएको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमाथि कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 6 बमोजिम आगामी बैठकमा सैद्धान्तिक छलफल हुने गरी समय निर्धारण गरेको छु। सैद्धान्तिक छलफलमा भाग लिन चाहने गाउँसभा सदस्यज्यूहरूले मिति 2081 साल फाल्गुन मसान्तभित्रमा सचिवालयमा आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँदछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
भूमि गाउँपालिकाको विनियोजन ऐन 2081 मार्फत विनियोजन भएका बजेट तथा कार्यक्रमहरूमध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 79 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 तथा सहिदभूमि गाउँपालिकाको विनियोजित ऐन 2081 को दफा 3 बमोजिम रकमसार तथा स्वतन्त्र हुने बजेट तथा कार्यक्रमको प्रस्ताव गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
गाउँसभा सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम प्रस्तुत गर्नुभएको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम सहिदभूमि गाउँपालिकाको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव छलफलका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभा अध्यक्ष महोदय, यस सहिदभूमि गाउँपालिकाको विनियोजन ऐन 2081 मार्फत विनियोजन भएका बजेट तथा कार्यक्रमहरूमध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 79 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 तथा सहिदभूमि गाउँपालिकाको विनियोजन ऐन 2081 को दफा 3 बमोजिम रकमान्तर तथा स्रोतान्तर हुने बजेट तथा कार्यक्रमको प्रस्तावना गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम छलफलका लागि सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री रत्नश्वरी राईलाई कोशी प्रदेशको सभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 5 बमोजिम भएको सहिदभूमि गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम संशोधन प्रस्तावमाथि कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 6 बमोजिम आगामी बैठकमा सैद्धान्तिक छलफलमा सहभागी हुने गरी छलफल हुने गरी समय निर्धारण गरेको छु। सैद्धान्तिक छलफलमा भाग लिन चाहने गाउँसभा सदस्यज्यूहरूले आगामी 2081 साल फाल्गुन 30 गते भित्रमा सचिवालयमा आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म सार्वजनिक सेवा प्रवाह तथा क्षमता विकास समितिका संयोजक श्री खगेन्द्र राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म भएका कार्यपालिका बैठकका निर्णयहरू अनुमोदनका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव गाउँसभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, प्रस्तुत सम्बन्धमा सहिदभूमि गाउँ कार्यपालिकाको बैठकले चालु आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म गरेका निर्णयहरू कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 उपदफा 1 बमोजिम गाउँसभाबाट अनुमोदन गर्नका लागि गाउँ सभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
तथा क्षमता विकास समितिका संयोजक श्री खगेन्द्र राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 52 को उपदफा 1 बमोजिम प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म भएका कार्यपालिका बैठकका निर्णयहरू अनुमोदनका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्, प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सार्वजनिक सेवा प्रवाह तथा क्षमता विकास समितिका संयोजक श्री खगेन्द्र राईले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म भएका कार्यपालिका बैठकका निर्णयहरू अनुमोदनका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति प्रदान गरियोस् भन्ने प्रस्ताव सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म सार्वजनिक सेवा प्रवाह तथा क्षमता विकास समितिका संयोजक श्री खगेन्द्र राईलाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म भएका कार्यपालिका बैठकका निर्णयहरू छलफलका लागि गाउँसभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, प्रस्तुत सम्बन्धमा सहिदभूमि गाउँ कार्यपालिकाको बैठकले चालु आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म गरेका निर्णयहरू कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव छलफलका लागि गाउँसभामा प्रस्तुत गर्दछु। धन्यवाद।
सार्वजनिक सेवा प्रवाह तथा क्षमता विकास समितिका संयोजक श्री खगेन्द्र राई प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम छलफलका लागि पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि माघ मसान्तसम्म भएका कार्यपालिका बैठकका निर्णयहरू माथि कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 51 को उपदफा 6 बमोजिम आगामी बैठकमा सैद्धान्तिक छलफल हुने गरी समय निर्धारण गरेको छु। सैद्धान्तिक छलफलमा भाग लिन चाहने गाउँसभा सदस्यज्यूहरूले आगामी 2081 साल फाल्गुन 30 गते भित्रमा सचिवालयमा आफ्नो नाम टिपाउनु हुन जानकारी गराउँछु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 58 को उपदफा 1 को ख खण्ड ख बमोजिम आगामी बैठकमा प्रतिनिधि सभाका माननीय सदस्य तथा प्रदेश सभाका माननीय सदस्यज्यूहरूले यस सभालाई विशेष सम्बोधन गर्नुहुने बेहोरा जानकारी गराउन चाहन्छु। उपस्थित गाउँसभा सदस्यज्यूहरू, अब म सहिदभूमि गाउँपालिकाको दोस्रो गाउँसभाको छैठौँ अधिवेशनको अर्को बैठक मिति 2081 साल चैत्र 7 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगन भएको जानकारी गराउँछु। धन्यवाद।